बुवासाहरूको अत्याचार र भेडाका पाठाहरूको निरीहता। आजको सफ्ट टकमा यसै सम्बन्धमा चर्चा गर्नेछु। कार्यक्रममा स्वागत छ यहाँहरूलाई। कहिलेकाहीँ जीवनदेखि एकदमै हारे जस्तो लाग्छ। यस्तो लाग्छ अघि लाग्ने बाटाहरूमा कृष्ण भिरमा भन्दा कहाली लाग्दो पहिरो गएको छ अनि पछि हट्ने ठाउँ छैन। यस्तो लाग्छ आँखा अगाडि अनन्तसम्म फैलिए जस्तो लाग्ने निबिड अन्धकारको साम्राज्य छ। त्यसले सुरसाको मुख बाएर खाउला जस्तै गरिरहेको छ। भयङ्कर राक्षस र निलो समुद्रको बिचमा उभिए जस्तो लाग्छ। अहिले पनि अन्धकारसँग डर लाग्छ, बाल्यकालमा जस्तै। मेरी आमालाई थाहा थियो म खाटसँग जोडिएको मेरो कोठाको भित्तातर्फ फर्केर सुत्दा ती भित्ताहरूमा डरलाग्दा आकृतिहरू देख्ने गर्छु। ती रातहरूको अन्धकार छिचोल्न नसकिने किसिमको थिएन। ती दुस्वप्नहरू यथार्थ थिएनन्। भिरको छेउमा उभिएको तल काली बगिरहेको सपनाहरूमा समाउने हाँगो र टेक्ने जमिन नभए पनि विपनामा त अवश्य थियो। अनि भित्तामा देखिने ती आकृतिहरू जसको अघि चर्चा गरेँ ती सायद दृष्टिभ्रम थिए। यथार्थ नै भए पनि कोठामा उज्यालो छिर्ने बित्तिकै ती आआफ्ना लोकमा गइहाल्थे। तर अहिलेको यो तमसको रात जस्तो विकराल अवस्था त्यति बेला पक्कै थिएन होला। विश्वकै ज्यादै प्राचीन मध्येको यो देश यस्तो अभूतपूर्व सङ्कटमा त्यस समयमा पक्कै पनि थिएन होला कि। रामराज्य पक्कै थिएन, प्लेटोको आदर्श राज्य पनि थिएन त्यतिखेर। तर त्यस बेलाको वस्तुस्थिति, साहित्य अध्ययन गर्दा, त्यस समयका व्यक्तिहरूसँग कुराकानी गर्दा अहिलेको जस्तो भयावह स्थिति अवश्य पनि थिएन होला जस्तो लाग्छ। यो तमस प्रधान राज्य मैले हामीमध्ये कतिपयले बाल्यकालमा देखेको दुस्वप्न पक्कै पनि होइन। कागजमै भए पनि सार्वभौम हामी नेपालीले भोगेको अन्धयुगको यथार्थ हो। हुन त यथार्थ पनि जीवनका चरणहरू अनुसार फरक फरक हुने रहेछ कि। त्यसै समयका हामी केटाकेटीको भोगाई र हाम्रा बुबा आमाहरू, हजुरबा हजुरआमाहरूको भोगाई हाम्रो यथार्थ र उहाँहरूको यथार्थमा आकाश पातालको फरक थिएन होला त? पक्कै थियो होला जस्तो लाग्छ। तर पनि त्यस बेला अहिलेको जस्तो ज्यादै लामो सुरुङ पारी पनि अन्धकारको एकछत्र राज्य पक्कै थिएन होला। पारी क्षितिजमा आशाका रहल पहल किरणहरू बाँकी थिए जस्तो लाग्छ। यस अन्धयुगमा यस देशमा दुई मुख्य शासकहरूले शासन गरिरहेका छन्। शासन गरिरहेका के भनौँ, जात्रा गरिरहेका छन् भन्नु उपयुक्त होला। उनीहरू अभिनय गरिरहेका छन्। हामी दर्शकहरू, श्रोताहरू, भुक्तभोगीहरू कटु यथार्थ बाँचिरहेका छौँ। हाम्रा ती शासकहरूको एउटा मुख अथवा रूप भेडाको जस्तो देखिन्छ, निर्दोष, अबोध र निरीह। त्यो मुख, त्यो व्यवहार, त्यो स्वरूप नाना थरी शक्तिशाली छिमेकीहरू र विदेशी प्रभुहरूका सामु प्रदर्शन हुन्छ, जसको आशीर्वाद पाई सत्ताको अविच्छिन्न भोग गर्न पाइएको छ। देश र देशवासीलाई कुनै सजायको डर बिना लुट्न पाइएको छ। त्यो कृपा बापत यी छिमेकीहरूलाई, विदेशी प्रभुहरूलाई पटक पटक बहुमूल्य नजराना चढाउनुपर्छ, कुनै भ्यासल स्टेटले जस्तै गरी। विक्रम सम्वत 2007को राजनीतिक परिवर्तन लगत्तै कोशी नदी, 2015मा गण्डकी, 2046को राजनीतिक परिवर्तनपछि महाकाली, 2062-63को तथाकथित क्रान्तिपछि माथिल्लो कर्णाली, अरुण, तल्लो अरुण, यसै गरी नजराना चढाएका हुन् तथाकथित प्रजातान्त्रिक, लोकतान्त्रिक, क्रान्तिकारी युद्ध सरदारहरूले प्रभुका चरण कमलमा छँदा खाँदाको स्वाधीन राष्ट्र र सार्वभौम सत्ता सम्पन्न नेपालीलाई पुस्ता दर पुस्तासम्म हानि पुग्ने गरी। अनि विदेशी भूमिमा बस्दा उनीहरूका प्रभु, उनीहरूका दीक्षा गुरुहरूबाट प्राप्त गाँस बास कपासको ऋण तिर्ने क्रममा विदेशी सेनालाई नेपालको उत्तरी सीमामा चौकी राख्न दिइएको हो। ती उपहारहरू दिँदा शासकहरूको भेडो रूप देखिएकै हो। अनि जुन ती दुरभिसन्धिहरूको, ती कुकृत्यहरूको नागरिकहरूले विरोध गर्न लागे, तब त्यो शासक वर्ग पटक पटक राक्षस अवतारमा प्रकट भएर निरीह जनताको, निहत्था जनताको दुर्दान्त दमन गरेको दृष्टान्त हाम्रो सामु छँदैछ। हामी फेरि कति धेरै कोट अनकोट विवेकी, कति धेरै देशभक्त अनि कति धेरै वीर भने हाम्रा जीवनदायिनी नदीहरू उपहारमा दिने अनि यस स्वतन्त्र देशलाई विदेशी सेनाको क्याम्प बनाउन खोज्नेहरूलाई महामानव, महान क्रान्तिकारी, महान देशभक्तको पगरी गुथाइदिन्छौँ। अनि यस देशको र देशका सार्वभौम नागरिकको कोट अनकोट कल्याण नभए कसको हुन्छ? शासकहरूको भेडो समान निरीह स्वरूपबारे अहिलेलाई यति नै। हाम्रा शासकहरूको अर्को मुख, अर्को स्वरूप ब्वाँसोको जस्तै देखिन्छ। क्रूर, कुरूप, रक्त पिपासु। सधैँ कुनै न कुनै जात्रा जस्तो जीवन बाँचिरहेका हामी व्यवहारमा निरीह तर कागजमा सार्वभौम सत्ता सम्पन्न नेपालीले जीवनका हरेक प्रहरमा देख्ने भनेको राज्यको त्यो ब्वाँसो अवतार नै हो। शासक वर्गको ब्वाँसो रूप कोरोना भाइरसले अर्थतन्त्र थलिएको बेला रोजगारविहीन नागरिकबाट जरिवाना सहित नाना थरी कर असुल्दा देखिन्छ। अर्थतन्त्र ओह्रालो लागेको बेला बजार भाउ चाहिँ उकालो लाग्दै सगरमाथा छुन खोज्दा राज्यको त्यो कुरूप नृशंस ब्वाँसो रूप प्रकट हुन्छ। नागरिक गाँस बास कपासविहीन भएको बेला शासकहरूले उनीहरूको पेट काटी जम्मा गरिएको राज्यकोषबाट आफ्ना लागि सरकारी आवासको र अन्य सरसुविधाको जोहो गर्दा देखिन्छ यस राज्यको कुरूप क्रूर ब्वाँसो रूप। अनि जब नागरिकले अधिकारहरू माग्दै शान्तिपूर्ण प्रदर्शन गर्न थाल्छन् अनि राज्य त्यसै बेला ब्वाँसो भन्दा पनि डरलाग्दो जनावरको स्वरूपमा सडकमा उत्रिन्छ र दमन गर्न थाल्छ।
त्यो दुईमुखी राक्षस कञ्चनपुरमा सीमा अतिक्रमण हुँदा चुप लाग्छ। नेपाली भूमिमा परचक्रीका सैनिक प्रवेश गरी नागरिक, नेपाली नागरिक मार्दा चुप लाग्छ। सप्तरीमा छिमेकीले कोशी नियन्त्रण गर्ने नाममा थप नेपाली भूमि डुबाइरहँदा चुप लाग्छ। महाकाली नदी निल्दा चुसम्म गर्न सक्दैन। लिपुलेख, कालापानी, लिम्पियाधुरामा विदेशी बुट बज्रिँदा सुनेको नसुनै गर्छ। पछिल्लो एक घटनाले नेपाली शासकवर्गको क्रूरतम रूप पुनः उदाङ्गो पारिदिएको छ। करिब 2 हप्ता अघि नेपाली नागरिक जयसिंह धामी दार्चुला सदरमुकाम जाने क्रममा दार्चुलाकै मालघाटबाट तुइन मार्फत महाकाली तर्ने क्रममा खसे। उनीसँग साथै लागेका प्रत्यक्षदर्शीहरूका अनुसार मान्छे महाकाली तर्दैछ, तुइन नकाटिदिनुस् भनी अनेक थरी अनुनय विनय गर्दा पनि भारतीय सीमा सशस्त्र बलका जवानले सुनेको नसुने गरी तुइन काटिदिँदा धामी महाकालीमा खसी बेपत्ता भए। नेपाली सञ्चार माध्यमहरूले यस युद्धकालमा गरिने भन्दा पनि क्रूर व्यवहारबारे समाचार सम्प्रेषण गर्दा राज्य निदाइरहेको जस्तो देखियो। सायद शिकारपछिको भोजन पश्चात ब्वाँसो पनि यस्तै गर्ने गर्छ। अलि धेरै नै कोलाहल भएपछि हाम्रो राज्यरूपी ब्वाँसो जागा भयो। शिकार पछिको भोजन पश्चातको सुखद निद्रा खलबल्याइदिएकोमा रुष्ट ब्वाँसोले सञ्चार माध्यमहरूलाई थर्कायो। अनुसन्धान चलिरहेको छ, अन्टसन्ट नलेख्नु, नबोल्नु, नत्र। त्यो खोजबिन कहाँ पुग्यो सोध्यौ भने हामी पूर्णकालीन भेडाहरूलाई दुईमुखी राक्षसले जिउँदै निलुला जस्तै गर्छ। अनि गर्ने के? साइलेन्स अफ the ल्याम्स, अर्थात् भेडाका पाठाहरूको मौनता भनेको यही त होइन कतै? यसै गरी यी रक्त पिपासु ब्वाँसाहरूको शासन सही बस्ने हो कि आफ्नो जीवन, आफ्ना स्वार्थहरू अनि अधिकारहरू अनि यस स्वदेशको नेपालको सार्वभौम सत्ताको रक्षार्थ, स्वतन्त्र नेपालको रक्षार्थ केही गर्ने, यो प्रश्न उभिएको छ। यस सम्बन्धमा सोच्ने अनि केही गर्ने बेला भएन र? यसै प्रश्नका साथ मेरो आजको प्रस्तुति यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। कार्यक्रम सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।